Hello guys, welcome to back my YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज पनि अर्को रियाक्सन भिडियो लिएर आएको छु होइन। जाडो जाडो मौसममा एकदम हाँस्नु त पर्यो होइन, एकदम मजा बबाल अनि फनी भिडियो छ। Okay guys, let's go this video. Plus video रहेछ होइन,
आहा, चिया त कति मिठो बनाइछ नि नानीले।
हाम्रो छोरीले साह्रै मिठो बनाउँछ नि चिया त।
चिया मात्रै हो र हाम्रो छोरीलाई सबै कुरा मिठो बनाउन आउँछ।
अनि कस्तो लाग्यो नि हाम्रो छोरी तपाईँलाई?
मलाई त एकदम राम्रो लागेको छ नानी। बाबु तँलाई कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लागेको छ बुवा।
छोरीलाई पनि मन परेकै छ हजुर।
मन परापर भइसकेपछि अब बिहे जस्तो कुरा
हजुर
स्क्रिन कलर दामी रहेछ क्या त्यहाँ चाहिँ।
चाहिँ अब अलिकति सोचेर बुझेर गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
यो भिडियोमा चाहिँ पहिला र अहिलेको उयो गरेको छैन, 19 भर्सेस now भनेर एकदम बबाल हुनेवाला छ होइन। अहिलेको स्थिति कस्तो, पहिलाको कस्तो भन्ने कुरो यहाँ छ र यो भिडियो एकदम मनोरञ्जन छ है।
अब हाम्रो बाबु केटाले चाहिँ के गर्नुहुन्छ नि?
मेरो छोरो त सरकारी जागिर हजुर, अधिकृत, महिनाको 5000 कमाउँछ।
हजुर। ए हजुर है।
हजुर हजुर
ए त्यसो भए त सम्बन्ध गाँसिहाल्नु भयो।
हजुर। हस् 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 सम्धिजी, हस्
के कसो बुढी?
ए
हस् हस्, धन्यवाद।
now now now
चिया खानुहोस् न, मेरो छोरीले बनाएको। चर्को रहेछ,
अयो
नानीलाई पकाउन आउँदैन हो खासै?
अलि जान्दिनँ के छोरीले।
ओ गड होइन त, कति फरक छ त होइन, पहिला र अहिलेमा धेरै फरक छ के। अहिले त अब चाय बनाउन पनि नआउने भन्ने कुरा त हुन्न, तर यहाँ चाहिँ नि त्यस्तै भएर रहेछ होइन।
अनि नानीले काम चाहिँ के गर्छ नि?
अँ मेरो छोरी चाहिँ,
ओ हेलो, किन मेरो ड्याडीलाई सोधेर? डाइरेक्ट मलाई सोध्नुहोस् न। I'm a self independent woman.
oh God,
ए अनि के गर्छौ नानी?
I'm an influencer.
ल छोरी अङ्कलहरूलाई ट्रान्सलेसन गरिदे।
म मेरो पाउडर खोजिहालेँ।
ए पर्दैन पर्दैन। मेरो छोरीको 850 फलोवर छ।
अहिले त के हो पारा यस्तो हो।
ड्याडी, 851 पुगिसक्यो, अघि भर्खर एउटा बढेको।
ए छोरी त्यो मैले अर्को अकाउन्टबाट गरेको।
तेरिका
ए मेरो छोरी त सर्वगुण सम्पन्न छे। बरु तपाईँको छोरा के छ?
ए मेरो छोरो त पहिल्यै विदेश जान मन गर्ने मान्छे होइन, यहीँ ब्याङ्क म्यानेजर छ, महिनाको 50,000 कमाउँछ हजुर।
चित्त बुझेन हजुर,
अहिले त यस्तो के पारा होइन, महिनाको 50,000 कमाउँदाखेरि पनि गाह्रो के।
कुरा अगाडि नबढ मलाई।
ओ गड,
होइन, यति कमाइरहेछ त तपाईँलाई के चाहियो? के चित्त बुझेन भन्नु त?
होइन यो जाँचो चाहिँ को हो? अघि बिचमा बोलिरहेछ। अब बुझेन त बुझेन त।
ए उहाँ चाहिँ हाम्रो काका हो कि, बिचरा बुढो भइसक्नु भयो, दम छ, एड्स छ, क्यान्सर पनि लास्ट स्टेज पुगिसक्यो।
ओ my गड,
भाग्यले साह्रै ठगेको छ उहाँलाई। तर एउटा कुरा राम्रो भनेको उहाँको अस्ट्रेलियाको चाहिँ पिआर छ है।
हो
ल ज्वाइँ साहबको त आज हो कि भोलि रहेछ, छिटो बिहे गरिहाल्नु पर्यो। यतिको छोरी त अब म तपाईँलाई मात्रै दिने हो, तपाईँ त खतरा हुनुहुँदो रहेछ।
अयो एक्चुअली भन्नुपर्दा चाहिँ नि यस्तो पनि हुन्छ के हुन चाहिँ नि। अहिले त अनि पिआरवाला अस्ट्रेलिया जापान कोरिया भनेपछि त मान्छे त अनि यस्तो हो नि त पारा।
ल बाबु, साउदी जाँदैछस्, आफ्नो ख्याल गरिस्, राम्रोसँग काम गरिस्।
हुन्छ आमा, तपाईँ पनि आफ्नो ख्याल गर्नु, बुवाको ख्याल राख्नु है।
यथार्थ कुराहरू यहाँ छ के।
ल बाबु, ट्याममा खाना खाएस्, छिट्टै फर्केर आऊ।
हस् आमा, म छिट्टै आउँछु। बा तपाईँ चिन्ता नगर्नु बुवा, म आइहाल्छु नि। म साउदी जान्छु, टन्न पैसा कमाउँछु, आमालाई तिलहरी बनाइदिन्छु, हाम्रो ऋण जति सबै फुका गरेर त्यो जग्गा पनि सबै फुका गर्छु बुवा, तपाईँ चिन्ता नलिनु है। ल आमा, ल बुवा, आफ्नो ख्याल राख्नु है, म गएँ।
छोरो के गर्छस् त? अब तेरो प्लस टू पनि सक्यो, अब तँलाई केही टेन्सन छैन, ऋण छैन, घरमा केही छैन, खाना लाउने टेन्सन छैन, त जे गर्छस् भन्, हामी फुल सपोर्ट छौँ। त के गर्छस् ल?
म ड्याडी म्युजिक गर्छु ड्याडी, गिटार सितार बजाउँछु अनि
म्युजिक भन्ने त्यस्तो बेल्ट दिइरहेको के, ठोक्ने भयो बुढोले।
म म्युजिक स्युजिक गर्दिनँ ड्याडी, गर्दिनँ।
त छोरो केही प्रेसर लिनु पर्ने कि, तँलाई फुल फ्रिडम छ, हाम्रो फुल सपोर्ट छ क्या, बाहिर गए पनि देशमै बसे पनि।
म देशमै बस्छु ड्याडी, म बाहिर जान्छु ड्याडी, अस्ट्रेलिया जान्छु। अस्ट्रेलिया तर फेरि अब जानै मिल्दैन, क्यानाडाको फेरि फाइनेन्सियल पुग्दैन, युएसएको आइएल्स नै पुग्दैन,
त्यसो भए क्यानाडा गर, त्यसो भए युएसए गर, त्यसो भए माल्टा गर।
त्यहाँ कमाइ नै हुँदैन।
कहाँ चाहिँ पठाउने यसलाई?
हे ड्याडी, तपाईँले के गर्नु खोज्नु भयो भने जबरजस्ती गर्ने छोरालाई? मलाई पनि इच्छा हुन्छ नि, म के गर्नुहुन्छ, के हो, कसो हुन्छ, मलाई पनि त यो रहर लागेको कुरा, खुसी मिल्ने कुरा गर्छु नि त म ड्याडी। कस्तो कुरा गर्नु तपाईँ जबरजस्ती गर्नुहुन्छ मलाई? म तपाईँले भनेको ठाउँमा एक जान्न, दुई जान्न, तिन जान्न।
ल बाबु, तेरो कतारको बसाइ राम्रो होस्, ल ल गइहाल गइहाल, प्लेन छुट्छ जा।
अयो
त्यही त, मेरो छोरो त नि हर्काजी अस्ट्रेलियामा बस्छ, अस्ट्रेलियाको राजधानीमा टोकियोमा। मेरो छोरो फेरि डक्टर, यति पैसा कमाउँछ। म फोन लगाइहाल्छु भने त्यसलाई के गर्छ तिमी बिजी होला, त्यही पनि हेरौँ।
मलाई पनि बिजी छैन, ठुलो रहर।
उठाएन छोरो, यहाँ अङ्कललाई देखायो त, त्यो अस्ट्रेलियाको स्ट्रिट देखायो त।
ओ युरोप कन्ट्रीमा त यस्तै हो क्या हालत। ल
तपाईँ हावा गर्ने छोरालाई डक्टर भनेर भुइँ लाउनु।
हावा कुरो गर्ने त अनि दिँदै दिँदैन नि त हावा कुरा गरेपछि त यार।
मेरो छोरा नि ऊ त अमेरिकामा छ, अमेरिकामा। मेरो छाती गाउँभरि कति उच्च बनाएछन् मेरो छोराले, इज्जतदार बनाएछन् मेरो छोराले, कति
ओ गड, भुइँ लाउने पनि तरिकाहरू यस्तो यस्तो हुन्छ के, तर छ है यो चाहिँ यस्तो चाहिँ देख्नु पाइन्छ।
कमाउँछन्, इन्जिनियर छन् अमेरिकामा।
कस्तो गाह्रो हुँदो रहेछ भुइँ पुस्दा।
त इन्जिनियर
ओ
के
अमेरिका त
With sensitivity, we're always anxious. Can I have ice cream? Is it going to cause me pain? Sensodyne Clinical
ओहो, छचर्ने 25-26वटा, हुन त स्वास्नी नै 5-6वटा रहेछ।
पहिला त यस्तो
अब चाहिँ तपाईँ रोकिनुपर्छ दाइ।
अब तागत रहन्जेल प्रयास गर्ने भन्दा
तागत रन्जल त प्रयास त जारी हो नि त, जारी होइन। ओ गड यार,
यस्तो भनेर कहाँ हुन्छ दाइ? छचरी पाएर मात्र भयो, उनीहरूलाई पढाउनु पर्यो। तपाईँले अस्थायी साधन प्रयोग गर्नुपर्छ। अब तपाईँ सुई हान्नुहोस्।
अब हानेर त हो नि, नहानेर कहाँ।
सुई नहाने भए त ती तिनवटा हुने थिएन नि त होइन। आयो
हैट बुढा, मैले सँगै नै सुई भनेको नि, तपाईँलाई त नसबन्दी गर्नु पर्ला जस्तो छ। जसरी हुन्छ तपाईँ रोकिनु चाहिँ पर्यो है दाइ।
हुन्छ हुन्छ, हस् डाक्टर साहब।
रिपोर्ट हेर्दा त तपाईँहरूको बच्चा हुँदैन नि।
ओहो, र मिल्दै मिल्दैन डाक्टर साहब, केही उपाय छैन?
यो त गाह्रै छ, इम्पोसिबल कुरा हो।
बुढी बच्चा हुँदैन रे।
ओ my God, fight आयो, फाइट।
ओए रामे, त्यो हर्केले तेरो आली तासिसक्यो। त्यो हर्केले स्याक्ने तेरो रानी किसानलाई यसरी काट्नु।
ओ my God यार, गाली त बबाल छ त यार, मार्नै भयो अब ल।
मेरो आली तासी त। ओए बासा, यसलाई हरियो बासा यही सुताउँछु म। हरियो बासा लगाएर तेरो काट्छु आज मैले खान सकिनँ भने।
आयो मार्ने भयो साथीले अब। एकदम फनी फाइट रहेछ है, बबाल।
ल त छोडिदिए, त छोडिदिए, त छोडिदिए। ल मा गाइस हेर्नु त, मलाई यसले छोइरहेछ। मा के हो ठुलो कुरोमा? मा तल माथि देखाइस् के काठमाडौँ ती चाँडो घर सुन्नु मा।
के भन्छ
हो, त्यो पुरानो स्कुल ल्यायो भने त थोत्रो मलाई।
इयरफोन लाएर सुन्ने खालको रहेछ त लास्टमा त यार।
त आफू हेर्न दाइ सब भिख मागेर बल्ल बल्ल बाइक ल्याएको छ, तेरो थुत्रो हेर्न।
त मलाई के भन्नु, केले छोरो पुरै डिप्रेसनमा औषधि खाएर बसेर देखिरहेको छु।
हो,
भिडियोमा पुरा रेखा उको भिडियो बनाएर आयो क्या मोबाइलमा होइन, पुरा भिडियो बनायो रहेछ नि त, पुरै भाइरल हुने होला फेरि।
हो,
आफूलाई होइन, आफ्नो मलाई सानोमा बाउले छोडेर आमाले कन्तीले हाने जस्तो अनुहार चाहिँ कुच्या छ मलाई।
म त के मेरो केटा आउँछ पक्का, केटा आउँछ पक्का।
के हो यार,
हो, मेरो केटाहरू नै आउँदैछ, मेरो केटाहरू नै आउँदैछ।
बबाल छ त, आयो केटाहरू फेरि।
यो
के भइरहेछ यहाँ?
आयो
यसको गल्ती हो, साइलेन्ट यता बालेर यता गइदिनु हेर्नु नि सर।
होइन सर, यसको गल्ती हो कि यसको गल्ती हो? तपाईँ आउनु।
होइन, तेरो यसको गल्ती होइन सर।
होइन सर, यसको गल्ती हो, तपाईँ आउनु सर।
ल गाइजहरू, तपाईँ राख्नु भन्नु है, म यहाँ लाइभमा छु। जसको कमेन्टमा बढी नाम आउँछ त्यसलाई म चिट काट्छु।
अब त लाइभ बसेर होइन पुरै चिट। आयो।